Welcome back to my video. नमस्ते, स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। सो आजको ब्लगको सुरुवात चाहिँ म साँझदेखिबाट गर्दैछु। दिनभरि चाहिँ टाइमै मिलेन कि घरमा आज खसी ससी काट्नु भएको थियो चाहिँ, अनि यताउति आउन पाउन पनि हुनुहुन्थ्यो, पकाइ बनाइ गर्दा ओर्दा चाहिँ एकदमै ढिलो भयो र त्यसपछि अनि केही ब्लगहरू त्यसरी बनाउने पाइनँ। र अनि अहिले चाहिँ एकछिन फ्री भएँ। अब साँझको टाइममा सबै थोक सकेर नुहाइधुवाइ गरेर अहिले चाहिँ म भर्खर बस्दैछु। बिहान आज मेरो तिनचोटि नुहाइ भयो। बिहान अब बिहानै हामी त्यो लिङ्गो सेलाउन भनेर गएका थियौँ, नदीमा नुहाएर आएँ एकचोटि। अनि त्यसपछि उहाँ नदीमा आएर पनि मलाई अलिक सेटिस्फाई भएन, अनि फेरि नुहाएँ घरमा। अनि त्यसपछि अहिले फेरि खानापिना बनाइसकेको बादमा अब खसी काटेको दिन त सबै जिउै खसी नै गनाए जस्तो लाग्छ कि, अनि फेरि नुहाइधुवाइ गरेँ र अनि एकछिन रेस्ट गरेर अहिले फेरि म बनाउँदैछु यता खसीको मासु। यो चाहिँ हजुरआमाको लागि, उहाँ हाम्रो माउलाको हजुरआमाको लागि भनेर बनाउँदैछु। हजुरआमालाई अस्ति नै मैले एकखेप खसीको मासु बनाएर खुवाएको थिएँ, बुहारीले बनाएको खसीको मासु एकदमै टेस्टी थियो त्यो, त्यस्तो खालको भनेर भनिराख्नुहुन्छ अरे क्या, अहिले पनि कुरा गर्नुहुन्छ अरे। अनि त्यही लागि यो चाहिँ म हजुरआमाको लागि भनेर बनाउँदैछु गाइस, यहाँ कुकरमा बनाउँदैछु। र सो आजको ब्लग चाहिँ मैले यतिखेर किन सुरु गरेँ भन्दाखेरि आज चाहिँ हामी मेला हेर्न जाने भनेर सल्लाह गर्दैछौँ। त्यतिखेर नानीलाई पनि लिएर जाने भनेर, चापोखामा मेला लागेको छ अरे नि त, अनि मेला हेर्न जाने भनेर सल्लाह गरेका छौँ। अनि त्यहाँ गएर अब तपाईँहरूलाई अगाडि गइछु भने चाहिँ के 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 गर्छौँ, कस्तो के रहेछ त्यो सब देखाउँछु गाइस, बनिराख्नु होला मेरो भिडियोमा। बाई गाइस। यो लेफ्ट ह्यान्डले त भिडियो बनाउनु जान्दैन गाइस। सब्जी पनि पाकिसकेको छ र म चाहिँ छोरीलाई अहिले खाना खुवाउँदैछु, किनभने अब भरे आउँदा ओर्दा कति टाइम हुन्छ होइन, हामी चाहिँ आएरै खाने, उसलाई चाहिँ खुवाएरै लैजाँदाखेरि भरे ढुक्क हुन्छ नि त, त्यही लागि म चाहिँ छोरीलाई खुवाइहालेँ। सब्जी पाकिहालेको थियो, हजुरआमालाई पकाउँदाखेरि उसको लागि पनि मैले निकालिदिएको थिएँ, अनि त्यही अहिले म खुवाउँदैछु छोरीलाई। र कहाँ जाने छोरा आज हामी? राम्ररी बस्नु। सो फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ गाइस, यहाँ हेर्न सक्नुहुन्छ यता मेला। लु हिँड्नु अनि
आनन्द मेला।
हामी आज कहाँ जाने छोरो? छोरो आज हामी कहाँ जाने? मेला। ल खुसी छौ? खाऊ खाऊ।
हामी चाहिँ अहिले चापोखा पनि आइपुगिसकेका छौँ। आज त पुरै गलिएको थियो, नआउँदा पनि हुन्थ्यो, तर के गर्नु, छोरीको लागि भए पनि आउनु पर्यो। अब केटाकेटीले खेल्ने ओर्ने त्यस्तै खालको थियो अरे चाहिँ, त्यही लागि आजै आयौँ। अब फेरि भोलि हस्बेन्डको जाने दिन हो, हस्बेन्ड गएपछि फेरि म एक्लै छोरीलाई कसरी लिएर आउनु, त्यही लागि आजै हामी चाहिँ आउने भनेर सल्लाह गरेका थियौँ र अनि छोरीलाई लिएर पनि हामी आइपुगिसकेका छौँ। यहाँ चाहिँ बुनुसँग पनि भेट भयो, बुनुसँग एकछिन बातचित गऱ्यौँ। त्यसपछि भित्र गएर हेऱ्यौँ यताउति के के रहेछ भनेर, अचार सचार त्यस्तो उस्तो कानफुली त्यस्तो पनि रहेछ। अनि खेल्ने ओर्ने पनि धेरै केटाकेटीको लागि चाहिँ एकदमै राम्रो रहेछ। ठुलो मान्छे चाहिँ अलिकति बोरै हुन्छ, केटाकेटीलाई चाहिँ एकदमै राम्रो छ। अब यो गाडी जस्तो एउटा खेल्ने पनि रहेछ, यस्तो घुराउनु पर्दो रहेछ। अब केटाकेटीकै लागि त हो नि त मेला त होइन, हामी त ठुलो मान्छे के चाहिँ गर्नु छ, केटाकेटीलाई खुसी पारो। र छोरीले यो गाडीमा चढ्ने भनिन् र अनि छोरीलाई उठायौँ। छोरी चाहिँ एकदमै खुसी थिइन्, नभन्नु।
ह्यान्डल धर, ह्यान्डल धर। यसो, यसो धर, यसो धर।
डराएकी छैन, एकछिन विचार गर्दैछु। हेलो, केमा उठ्ने अरे? ओ my God, मेरो चाहिँ हिम्मत छैन ल। यता चाहिँ फोटोसुट हुँदैछ। सानो अलिक माथि गर न, त्यस्तो होइन।
जाऊ जाऊ, माथि जाऊ, माथि जाऊ। भाइटी धरि दिया, ताक धरि दिया, धरि दिया।
आउँदैछ त।
धरि दिया, धरि दिया।
ओइ।
Very good.
बिचरा पुगिछौ।
Very good.
यता, यता, यताबाट।
अब यताबाट आऊ।
यता, यता। यता छानु।
आऊ।
आऊ, आऊ।
त्यहाँ बसेर आऊ। ए, त्यहीँ आऊ न, आऊ, केही हुँदैन, केही हुँदैन, आऊ। आऊ, आऊ।
अब बाबु, अब।
आहा বুলি কোৱাচোন, আহা বুলি কোৱা, তাক আহিব।
डराई।
भाइटी भाइटी, तिमी फाल्पा जाऊ। आऊ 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 न। Come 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 come. Very good very good very good. यो फेरि जाऊ। भेरी गुड, यो नि त भेरी गुड। दुख्दैन यहाँ नि। देख्यौ, दुख्दैन, उफ्रिराख्नु मजाले।
सानो डर लाग्यो, डर लाग्यो? हँ? डाइनोसर हो र? होइन।
के रहेछ गिफ्ट?
तपाईँले थोरै भेट्नुहुन्छ त, लु गरी त हेर्नु।
केही न केही त भेटिन्छ त, भेट्छु भेट्छु, थाहा छैन अनि एक खेप भेटिन, दुई खेप त भेटिन्छ केही न केही।
लु गर्नु, लु गर्नु। खोइ त,
भेटिन्छ नि त अनि।
खोइ भेटिन्छ भनेको भने हुनु।
दाइ, यो विजयको दाइ हो? अच्छा, त्यही त भन्नु, कहाँ देखेको चिन्नुभयो? म चाहिँ विजयको साथी भोलमुडा।
खोइ त,
ঐ টেষ্টিং না। উমিয়াব নোৱাৰিলে দিম ন তোক।
लु बेबी
তই নিজে সুমিয়াই চাচোন এটা ওচৰৰ পৰা।
बेटा। ओहो अलिकतिले नाम त बेटा, नाम न बेटा, लडिन्छ।
छोड छोड, केही छैन। अहिले फेरि लिनु नि एउटा अब।
हेर न पापाले सक्नु भएन हौ, हेर न म हालेँ। Last one. थुट।
अर्ध छोड्दो भाइ।
अब मेरो कमाल हेर्नु, अब मेरो कमाल। खोइ त बेटा, यो धर
छोरीलाई पनि, छोरी पनि माथि जोडो, छोरी पनि डालो। आराम से। ओइ
बेटा, राख न, म हान्छु अनि तिमी
हाल्न जेमा पनि।
पहिले हेर्छु नि त गिफ्ट कहाँ के रहेछ।
अरे जी गिफ्ट अरे डाल त सही तँ।
भिडियो।
लु हाल।
एकछिन छोरीलाई खेलायौँ र हामीले पनि यताउति हेऱ्यौँ, टाइम पास गऱ्यौँ र अब चाहिँ हामी घरतिर भनेर लागिसकेका छौँ।
सो गाइस, अहिले चाहिँ हामी घर पनि आइपुगिसकेका छौँ। घर आएर चाहिँ हामी यहाँ खाना खान बसिसकेका छौँ। पहिले चाहिँ हामी भुटुवा खाँदैछौँ। मम्मीले यस्तो मजाले के अरे पक्कु लगाएर बनाउनु भएको रहेछ कि बहुत टेस्टी भएको रहेछ।
पक्कु लगाउनु भयो।
अनि त्यही खाँदैछौँ हामी चाहिँ अहिले भुटुवा।
पक्कुको भुटुवा, पक्कुको भुटुवा हुँदै हुँदैन, बोल्नु जान्ने मान्छे।
पक्कु खाँदैछौँ, पक्कु।
दिउँसोको भुटुवा अहिले खाएको अनि पक्कुको छमा चाहिँ भात खानुपर्छ भन्नु पर्छ।
अबदेखि ब्लग चाहिँ मेरो हस्बेन्डले गर्नुहुन्छ, मैले बोल्न जानिनँ अरे। अगर तपाईँलाई मेरो हस्बेन्डको ब्लग हेर्न मन छ भने चाहिँ
ब्लु होइन, मैले त यो छ नि, यो छ नि, यो जुन छ कालो कालो छ नि, यो मसला, यो हो मसला। मतलब यसमा प्याज, टमाटर, हरिमिर्च, लसुन, अदरक अनि मासुको अब फ्याट हुन्छ नि, चर्बी, त्यो मिक्स अनि ओइल होइन। त्यसले चाहिँ गर्दाखेरि आरआरमा म यसो किन फ्याट किन लागेको, मेरो भुँडी किन लागेको, यो हो। यसले चाहिँ मतलब फ्याट बढाउँछ कि फेरि।
आरआरमा के गर्नुहुन्थ्यो अरे भन्नु?
आरआरमा के गर्थ्यो मान्छे?
होइन, कुखुरा ल्याउँथ्यौँ के भन्नु?
एउटा कुखुरा ल्याउँथ्यौँ, तिनजना चारजना हुन्थ्यौँ, अनि काटेर चाहिँ नि एउटा कराहीमा पकाउँथ्यौँ, पकाइसकेर चाहिँ तर यहाँको जस्तो मसला हुँदैन। म त अनि एउटा यहाँ घरमा एउटा मसला हुन्छ भने एउटा प्याज हुन्छ भने म त तिन चारवटा पाँचवटा हालिन्छ, त्यस्तो हुन्छ नि त। अन्त तिनजना चाहिँ मैले तिनवटा भागमा मासु पहिल्यै भाग गर्थ्यौँ बराबर पारेर नि। अनि जुन कराहीमा लागिरहेको त्यो झोल ग्रेभी हुन्छ नि तल टाँसेको, अनि त्यहाँ चाहिँ तिनजनाले खाने ठिक्क चावल हिसाबले चावल ल्यायो हाल्यो त्यहाँ, अनि हातले मुसम कि मुसो।
भात त?
अँ, माने त्यसो हुँदाखेरि त त्यो एक थोपो झोल पनि वेस्टेज भएन नि त, मुसियो कराही पुसपास पनि भयो।
भात।
अनि त्यही फेरि चामल भाग गरेर अनि खायो, त्यसरी खान्थ्यो, दबाएर भयो हुन्थ्यो।
अनि त्यो खाएर के भयो अरे अहिले?
त्यो खाएर चाहिँ पेट लागेको, अहिले पिटी ओभरवेट भएको छु 3-4 किलो। अहिले पिटी बिहान बेलुका पिटी गर्दैछु, तँलाई थाहै छ घरमा आएको बेलामा पनि म पिटी गर्दैछु अहिले। अनि
बिचरा मेरो बुढो अगार भयो होला।
नि भात पस्के। भात पस्के।
पहिले फर्स्ट त हामी दुईजनाले बसेर रक्ती भुँडीहरू खायौँ। बाबा मम्मीले चाहिँ अगाडि नै खानुभएको थियो र अहिले भात पस्केर भात पनि खाइसकेका छौँ। खाइसक्ने बित्तिकै बाबाका चाहिँ यहाँ गफ निस्किँदैछन् नि, मम्मी बाबाका लभ स्टोरी नि गाइस।
खाँदिदिएन। अनि गएर म बसेँ।
बाबु नै ड्राइभर
अनि म त्यहाँनिर अन्त उताबाट गरेर सारीको छेउमा गएर उभिएँ। उसले त देखेन उसलाई।
ऊ त टेप रेकर्डले सुनेको हेर्नु।
अनि?
अनि
बढाएर नभन्नु नि, जे छ त्यही भन्नु नि, बढाएर नभन्नु नि। अनि?
अनि? तिमीहरूको हिस्ट्री भने जस्तै हुन्छ।
अनि? अनि भयो? अनि?
मम्मी एक्लै आउनुभएको न?
छैन?
सुन्नु।
सुनु र राजेशलाई लिएर गएको थियो। उनीहरू पनि जान्थे।
राजेश, सुनु, को कोलाई?
ए, लम्बु लम्बु। बडीगार्ड।
उनीहरू त उठ्न पाउँदैन, माथि उठ्न उठ्यो।
माथि।
अनि राजलाई, अनि उसले नाम, यहाँ नाम
भने नि त, म गएको के
अनि, अनि, अनि?
अनि सुनुलाई लिएर गएँ मैले।
कहाँ?
मुक्तिका घरमा लगेका।
फुलबारी? दुईजना लिएर, दुईजना राजेश पनि?
राजलाई जमाएँ।
अच्छा।
घाटमा नाम होला राजेश, कहाँ नाम हो?
राजेश खुराहरू चाहिँ कहाँ नामे?
राजलाई त्यहीँ जमाएँ घरमै।
अनि सिधै गयो कहाँ? घुम्तीबाट मम्मी उठाएर सिधै।
ओ, यताबाट जान्थ्यो नि त नि पहिले। त्यही त म चाहिँ सोच्छु, कता 8 माइल कता हिँड्नु?
अनि झोलामा गयौँ। चुडीदार लगाएको थियौँ हामीले। झोलामा गएर साडी साडी किन्ने।
झोलामा होइन हौ, दुमदुमामा पो त।
ए, झोला। ओ, झोला, दुमदुमामा। अनि किनेर
लगाइ नै।
फिलाबारीको गाडीमा उठ्यो। गाडी फेरि भिड जस्तो।
त्यतिखेर एउटा बास मात्रै चल्थ्यो, स्कुले केटाकेटी यत्तिकै कलेज आउने अब दुमदुमा।
उठ्यो, चढ्न त पुरा स्कुले केटाकेटी पनि उठ्यो।
के गर्ने?
स्टेडियमदेखि आउने हो।
कोसँग चिनाकी गर्ने?
हामीहरूसँग नि त अब उहाँ जाने भन्दा अब एउटै गाउँ जस्तो हो नि त, वरपर। त्यतिखेर मुक्तिका आएको बिहे भएको थिएन कहिले।
बसेको थिएँ सिटमा। अनि मैले उठाइदिएँ। होइन? अनि उठाएर बस्नु लगाएँ उसलाई। त्यतिखेर अनि उसले
आन्टी पनि हुनुहुन्थ्यो?
आन्टीहरू के को हो, घुम्तीबाट उनीहरू उतै स्कुलबाट।
अनि कहाँ जानु, कहाँ हिँड्नुभएको तपाईँहरू? हामीहरू त फिलाबारी, फिलाबारी कहाँ हो? के अरे अब आमगुरी।
कति हिँड्नु पर्थ्यो त्यतिखेर।
अनि
गाडी जाँदैन।
म पनि हिँड्छु।
होइन हौ, एड्रेसको नाम मागे, कहाँ
एड्रेस, कहाँ,
लेखिदिनु भने सुन्नु।
तपाईँहरूको गाउँको हो।
भन्ने कुनै
के अरे एड्रेस दिनु न तपाईँहरूको भन्यो। त्यतिखेर म पनि आफै जस्तो थिएँ नि त। एकदम मै जाने। पुरा नम्बर माग्न थाल्यो।
नम्बर त्यतिखेर फोनै थिएन कसैको जुगमा।
होइन,
थिएन, थिएन, कसैको पनि थिएन, तिनीहरूको पनि थिएन।
एड्रेस।
एड्रेस माग्न थाल्यो।
एड्रेस चाहिँ माग्यो।
त्यतिखेर खालि यहाँ थियो, कुमार दाजुसँग एउटा उ थियो, फोन थियो।
अनि अब सुनु पनि अम्बर के जान्दैन।
सुनु लाटो न गाटो। के के भन्छ?
अब नम्बर
सुनु चाहिँ गएको थिए?
सुनुलाई चाहिँ बाबा
चिनिस्, सुनुलाई चिनिस् है?
चिन्छु, किन चिन्दैन?
दिपु गएर त होल्दा घर मान्छे।
किन चिन्दैन त?
अनि? अनि?
खोके खोके गरेर भएन हौ यहाँ।
अब एड्रेस माग्छ। एड्रेस अलि अब माग्ने दिनु पनि दिँदै अब हो।
डराएर।
अब सुनु पनि अब एड्रेस जान्दैन नि, लेखेर दिनु न भने।
लेखेर।
आज चाहिँ मम्मी बाबाको लभ स्टोरी पनि सुन्यो, साह्रै मजा लाग्यो। यति जमन नि नभन्नु न, मजा आयो सुनेर। सो हुन्छ गाइस, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई जनाउनु होला। राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनु होला। साथै युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई गाइस, भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोको साथ। बाई।